धेरै दुःख लुकाएर खपेर आज यहाँसम्म आएको छु। कति दुःख त मैले यहाँ लेख्न समेत सक्दिनँ जसले अरूलाई असर गरोस्। जे जस्तो भए पनि सुख दुःख गर्दै एउटा सङ्घर्षको जीवन बिताइसकेको छु। अझै कति सङ्घर्ष गर्नु छ त्यो त थाहा नै छैन। धोका मैले दिन कहिले खोजिनँ अनि उसले पनि। तर के गर्नु, दुवैजना जिद्दी र रिसालु अनि घमण्डी भएपछि एउटा आगो हुँदा अर्को पानी भए पो सम्बन्ध टिक्छ। जब दुइटै आगो भएपछि न सम्बन्ध टिक्छ न त माया नै। लामो सुस्केर हाल्दै म बाहिर बियर लिन गएँ। एउटा काले काले केटा आएको थियो डेलिभर गर्न। Thank you भन्दै ऊ गयो, तर उसलाई के थाहा मलाई चढिसकेको छ। बियर होइन, अनिसाको प्रेम, उसको मायाको लत लागिसकेको छ। रुँदै कराउँदै आफैलाई कोपार्दै थिए, जति हुन्छ आफैलाई नै सताउँदै थिए, कसरी हुन्छ आफैलाई चोट दिँदै थिए। कसैले यो छाती नै चिरेर मुटु झिकिसकेको छ कि जस्तो महसुस भइरहेको थियो। ल बाथरुम गएर आँसु पोखाले, रुमको साथीले थाहा नपाओस् भनेर। ती पुराना दिनलाई सम्झिन मन लाग्छ। उसैसँग बिताएका सुन्दर पलहरूलाई सम्झिँदै त्यसैमा हराउन मन लाग्छ। के गर्नु, जति टाढा भए पनि, जति चोट मैले खाए पनि उसले मलाई कहिले बुझिने अनि मैले उसलाई कहिले बुझ्नै सकिनँ। ऊ आइफोन आइफोन भन्दै डिपी गर्थे, मैले अर्को महिना भन्दै टारिदिन्थेँ। तर उसले लगाएको गुण त्यसको अगाडि जब आइफोन केही थिएन। तर के थाहा उसलाई यता मेरो सिओई क्यान्सल हुँदै थियो भनेर। न म राम्ररी कलेज जान्थेँ, न त राम्ररी पढिरहेको थिएँ, न त काम नै गरिरहेको थिएँ। दुनियाँभर सोच्दै आफ्नो मस्तिष्कलाई दुःख दिँदै थिएँ। अनेकौँ कुरा खेलाउँदै म उसैलाई सम्झाउँथेँ। अन्त्यमा प्रेम निस्वार्थ भावनाले गर्थे, चोखो अनि निश्चल अनि कोमल। तर उसले बुझ्न ढिलो गरी वा मैले बुझाउन सकिनँ। एउटा सानो गल्तीले आज मैले उसलाई गुमाएँ अनि उसले मलाई। आफूप्रति प्रेम हुनुपर्ने रहेछ। यदि आफूले के गर्नु छ भने आफूप्रति विश्वास हुनुपर्दो रहेछ। विश्वासले मात्र पुग्दैन, आत्मविश्वास र साहस पनि आवश्यक छ। केही गर्ने सोच राखेको छु भने त्यसलाई चुम्न सङ्घर्ष पनि आवश्यक रहेछ। भन्नु र गर्नुमा धेरै फरक रहेछ। जीवनको एउटा भोगाइ न त हो। आज यो काम गर्छु सोच्दा सोच्दै पनि गर्न र भ्याउन सकिँदैन। जसरी एउटी प्रेमिका वा प्रेमीप्रति लगाव हामी देखाउँछौँ नि, त्यसै गरी काम र आफ्नो ड्रिमप्रति देखाउनु पर्दो रहेछ। भोलि प्रेमिका वा प्रेमी तिम्रो साथमा होली या नहोली, तर तिम्रो एम, तिम्रो सक्सेस, तिम्रो ड्रिम, तिमीले पाएको खुसी त्यो तिम्रो साथमा पक्का हुनेछ। हुन त मान्छेको जातलाई जति दिए पनि नाइ भन्दैन, तर थोरै थोरै गर्दै अघि बढ्नु छ। आज म जिरो फ्यान लेभलबाट बिस्तारै अघि बढेको छु। आज म शून्यबाट अघि बढ्दैछु। हार मान्दिनँ, अटोट लिएर अघि बढेको छु। म केही हदसम्म अघि आउँदैछु। आफ्नो सपनाहरू अघिको बाटोमा कुरिरहेका छन्, म त्यसैलाई चुम्न खोज्दैछु। मलाई विश्वास छ आफूमाथि अनि मेरा सपनाहरूमाथि, जसलाई म एक दिन भेट्नेछु र लामो थकाइ मेट्नेछु। कसैले बोलाए जस्तो लागेर म बिस्ताराबाट उठ्छु। भाइ, एक मन्थ टाइम छ र रुम सर्नुपर्ने भयो, घरको लिज सकियो नि, अनि तिम्रो अर्को साथीलाई नि भनिदेऊ है। म बेहोसीमा थिएँ, नसाको बेहोसको अवस्थामा। पिउँदिनँ भन्दा भन्दै पनि पिउन पुग्छु। आफूलाई रोक्दा रोक्दै पनि हातले बोतल समाइहाल्थेँ। मानौ मेरो हात र बोतल बीच गहिरो सम्बन्ध छ। म यिनीहरूलाई अलग गराउन खोज्छु, तर यिनीहरूको मित्रता देखेर म चकित पर्छु। उही दोस्ती छ, उही गहिरो दोस्ती अनि एकहोरो दोस्ती। अनिसा, मलाई माफ गरिदेऊ न एकचोटि। म सुध्रिन चाहन्छु। म यी सब थोक छोडेर अघि बढ्न चाहन्छु। म तिमीसँगै आफ्नो बाँकी जीवन बिताउन चाहन्छु। आउँछु बरु नेपाल नै, कमसेकम तिमी त साथमा हुन्छौ, कमसेकम तिम्रो साथ त पाउँछु। एकोहोरिएको मेरो मन फेरि बिथोलिन थाल्छ। उसैलाई सम्झेर जो निष्ठुरी छे, जसले मलाई तडपाइरहेकी छे। रुँदै बौलाउँदै उसैलाई सम्झिँदै थिएँ। एक बोतल बियर गुट गुट गर्दै सकि पो सकेछु। याद त्यस्तो चिज हो जुन गर्दिन भनेर पनि हुँदैन अनि गर्छु आइज भनेर हुँदैन। यो त आफै हुन्छ जसको ठेगान नै छैन। उही निष्ठुरीलाई सम्झेर म आँसु बगाउँदै थिएँ, जसलाई मैले फोन गर्दा 2 घन्टा 3 घन्टा बिजी देखाउँथ्यो। म त्यही निष्ठुरीलाई सम्झिँदै थिएँ जसलाई म सम्झिनै चाहन्थिनँ, जसलाई सम्झेर आफैलाई चोट दिन चाहन्थिनँ। बडो अचम्म लाग्छ कहिलेकाहीँ, किन यो याद त यति धेरै आउने। भूकम्पले लडाएको घर हो उठाउनलाई, पीडाले लडेको मन हो, कहाँ सजिलै मुस्कान छाउँछ र। जानेलाई जान दिनु पर्दो रहेछ। अक्सर उनीहरू नै जान्छन् जसलाई हुनु र नहुनुको कुनै कदर नै छैन। अक्सर उनीहरू नै जान्छन् जसलाई केही कुराको पनि आवश्यक छैन। यहाँ आफ्नै नै लात हानेर जान्छन्, पराईको त कुरै छोडौँ। ऊ त पराईभन्दा पनि टाढाको निक्ली। सायद आफूले भोगिरहेको पीडाले होला आफैदेखि घृणा जागेर आउँथ्यो। मैले कस्तो निष्ठुरीलाई प्रेम गरेछु, मैले कस्तोलाई सम्झिँदैछु, सायद आफै नै त रहेछु गल्तीको सुरुवात गर्ने। भर्खर भर्खर म ब्रोडमेडोज सरेको थिएँ। ग्लेनरोयमा केटाहरू बढी फोहोरी छन् अनि छाडा बोलेर सताइरहेका थिए। त्यही माथि एउटा चुरोटे अनि अर्को जडिया, बस्नै सिकसिक लागेर आयो। म र अर्को साथी भएर त्यहाँबाट निस्कियौँ। ब्रोडमेडोजको ट्रेन स्टेसनबाट दाहिनेतिर लागेपछि किचनियर स्ट्रिट आयो। 10 मिनट सिधै हिँडेर गएपछि दाहिने मुडिए। 325मा राम्रै कोठा पाएँ। घर हेर्दा नयाँ नयाँ नै देखिन्थ्यो। अगाडि वार्डरोब अनि त्यसमा ठुलो ऐना। आफूलाई हेर्दै सुत्यो। यसो उठ्यो ऐना, सुत्यो ऐना। ऐनाको लागि दुःखै भएन। आफूप्रतिको प्रेम झन् बढ्दै गयो। पियरोले मलाई काममा छिटै आउन भन्यो। मैले हुन्छ भनेर म घरदेखि छिटै निस्किएँ। ब्ल्याक टी सर्ट हालेँ अनि एप्रोन पनि। त्यसपछि म कामको लागि निस्किएँ। झोलामा जहिले एउटा स्याउ हालिरहेको हुन्छु, त्यस दिन पनि हालेँ। 10-15 मिनट जति म पार्कमा बसेर स्याउ खान थालेँ। गर्मीको दिन थियो, मान्छेहरूको भिडभाड पनि उस्तै थियो। 3 बजे म रेस्टुरेन्टभित्र पसेँ। उसले पिज्जा सेक्सनमा हेल्प गर्नलाई मलाई बोलाएको थियो। तँलाई स्लाइसर चलाउन आउँछ? पिज्जा सेफले मलाई सोध्यो। नै आउँदैन, म सिकाइदिन्छु। जा कोल्ड रुमबाट प्रोसुतो लिएर आइज, उसले अङ्ग्रेजीमा भन्यो। त्यसपछि 8 किलोको प्रोसुतो बोकेर म कोल्ड रुमदेखि आएँ। हात स्लाइसर अगाडि नलैजा, फेरि काट्छस् नि, अनि यो एकदम धारिलो छ, होस पुऱ्याएर काम गर। कहाँ, मैले त त्यस दिन त हात नै काटेँ। प्रोसुतो काटेर सकेपछि उसले अनियन काट्न लगायो, सँगै चोरौला पनि स्लाइस गरे। त्यसपछि म भुइँमा लडेछु। म्यानेजर आएर मलाई उठायो। उसले पानी छम्किँदै पछि मलाई होसमा ल्यायो। भयभरको स्टाफ मलाई सम्हाल्दै थिए। सायद उनीहरूलाई लाग्दै थियो होला म अब बाँच्दिनँ, त्यसैले एकदम आत्तिँदै थिए। कोक खोलेर खाना दियो अनि मलाई पानी पिलाइदियो। Go home and take rest, म्यानेजरले भन्यो। No, I am all right. Are you sure? Let's go to the hospital. No, no, I am good, thank you. त्यसपछि काममा गएँ। अनि भित्रभित्र महसुस भयो कति लापरवाही भएछु पैसाको निम्ति, कति पीडा र चोट लुकाउँदै अघि बढेछु। आँसु पिलिक्क पार्दै आमालाई सम्झिएँ। आमा, कति सताएको छु है हजुरलाई, कति दुःख दिएको छु है। त्यति दुःखले बनाएको खाना पनि मिठो भएन भन्दै फ्याँकिदिन्थे नि। आज बल्ल बुझ्दैछु आमा, हजुरले बनाएको खाना कति मिठो हुन्थ्यो। कमसेकम त्यहाँ माया र ममता त मिसिएको छ। कमसेकम त्यो खानामा मैले पकाएको भन्दा बढी खाना लायकको त छ। तपाईँको चित्त साह्रै दुखाएको छु नि। कहिले नुन बढी भयो भनेर, कहिले झर्किँदै रिसाएर, कहिले खल्लो भयो भन्दै, कहिले त पिरो बढी भयो, कहिले बेसार पुगेन भनेर। अनिसालाई फोन गर्यो कि आइफोनको कुरा गरेर मलाई सताउँथे। लाग्दै थियो केवल ऊ अब मायाभन्दा बढी मैले कमाउन थालेको पैसाप्रति आकर्षित हुँदै गएकी छे। खालि त्यही कुरामा झगडा पर्थ्यो। बिहान फेरि मेसेज गरेर आफैले फकाउँथे। राति फेरि आइफोनमै झगडा हुन पुग्थ्यो। ऊ मात्र होइन, सबैले आश गर्दा हुन् मदेखि आइफोन। खै म भरोसा गर्नै सक्दिनँ कसैलाई। किन किन?
जब कोही मरिहत्ते गर्छन् नि अनि शङ्का र अनेक कुराले सताउन थाल्छ। मेरो लागि पनि समय निकाल न, केवल एउटा म्यासेजको लागि। तिमीबाट म्यासेज पाए म कति खुसी हुने थिएँ। कहिलेकाहीँ त आश लाग्छ कतै तिमीले म्यासेज गरेछौ कि भनेर, तर व्यर्थ लाग्छ तिमीबाट आश गर्नु। काश तिमीले मलाई सम्झिए, काश तिमी म जस्तै भइदिए, कति फरक हुने थियो होला हामी बीचको दूरी। काश मेरो दुःख कसैले बुझिथिए। के आइफोन मात्रै ठुलो कुरा हो र? के मैले गरेको प्रेम त्यति सस्तो भइसक्यो? उसलाई मेसेज गरेँ अनि उसले बदलामा आइफोन लेखेर पठाउँथे। हाम्रो सम्बन्ध त्यति कमजोर भएछ जसलाई तिमीले बुझेनौ या मैले। पैसामा तौलिएको सम्बन्ध कति नै टिक्थ्यो र? रिसाउँदा अनेकौँ उसका र मेरा फोटोहरूको टिकटक बनाएर उसलाई फकाइरहन्थे, तर बदलामा ए अँ जस्ता मेसेज पठाएर मेरो मन दुखाइरहन्थे। उसलाई अँगालेको फोटो हेर्दै तिरिक्क आँखाबाट आँसु चुहाएछु। थकित शरीरलाई बियर चाहिएको थियो, तर उसको जिद्दीपनलाई मैले वास्तै गरिनँ। बियर पिउँदै मनलाई शान्त पारे। रक्सीको नसा प्यारो हुँदै थियो उसको नसाभन्दा। सायद सम्बन्ध टुक्रिनुको कारण नै इगो र जिद्दीपनले होला। म कोही केटीसँग बोल्दा उसलाई शङ्का लाग्थ्यो त, अनि ऊ कोही केटासँग बोल्दा मलाई। दुवैजनालाई शङ्कै शङ्काले सताएको थियो। शङ्काले लङ्का जलाउँछ भने झैँ आज हामी बीचको सम्बन्ध नै जलाइदियो। सायद धेरै नै प्रेम भएर होला हामी बीच, जसले गर्दा आज छुटिनु पर्यो। ऊप्रति मेरो हक लाग्न छोडेछ जुन दिनदेखि म नेपाल छोडेर आएँ। नत्र उसले मलाई प्रेम गर्थ्यो भने किन फर्केर आउँथिने र? यदि उसलाई म चाहिन्थ्यो भने किन मलाई आफ्नो बनाउँथिने र? 2019 डिसेम्बरमा हामी बोल्न छोड्यौँ। उसले जतासुकैबाट मलाई ब्लक गरेकी थिए अनि मैले पनि बोलाउन छोडिदिएँ। कारण थियो म कोही केटीसँग बोलेँ भनेर। उसले प्राय मेरो आइडी चलाएर बसिरहेकी हुन्थे। रोशनी नाम गरेको केटीले मलाई मेसेन्जरमा एक्कासी फोन गरी। मलाई अल्छी लागिरहेको थियो। उसलाई जेलस फिल गराउँछु सोचेर म बोल्न थालेँ, तर अफसोच उसले मलाई ब्लक गरिदिए। उसलाई फकाउन अनेकौँ प्रयास गरेँ, तर मेरो केही पनि लागेन। लगभग एक महिनापछि उसले रुँदै फोन गरी, सुधे हजुर तँलाई मेरो माया लाग्दैन है। उसले यति भनेर फोन राखिदिए। त्यसपछि म छटपटिन थालेँ। डोडोले मलाई 100 मिनट्सको फ्री कल दिएको हुन्छ, इन्टरनेसनल कल गर्न भनेर। त्यसैले मैले उसलाई सिममा फोन गरेँ। उसले मेरो फोन काट्न थाली। मैले फेरि गरेँ, उसले फेरि काटिदिए। अब इगो देखाउने पालो उसको थियो। म पागल जसरी भौतारिन थालेँ। घरि मन दुख्थ्यो, घरि टेन्सन हुन्थ्यो। उसको फोन प्राय बिजी नै हुन्थ्यो जब मैले फोन गर्थेँ त। सिममा फोन गरेँ, काम सकेपछि धेरै बेर बिजी आयो। कोसँग बोलेको नि? एकछिनपछि फोन गरेर सोधेँ, बोयफ्रेन्ड। खै उसले केही इन्टेन्सनले भने मेरो मन साह्रै दुख्यो। म स्टेसनमा ट्रेन कुरिरहेको थिएँ। ट्रेन छुटेको पत्तै पाइनँ। लाग्दै थियो अब केही बाँकी नै रहेन। मन साह्रै रोयो। मन मात्रै होइन, आँखा पनि रोयो। आँसु खसिरह्यो। टी सर्ट माथि गरेर आँसु पुछे। के भयो? केही भएको छैन, thank you. हुन त म पनि उस्तै हुँ, एउटा ढुङ्गा जस्तो मनलाई प्रेम गरेछु। उसको फेसबुक आइडी खोल्छु भनेर पासवर्ड हान्न थालेँ। पासवर्ड इनकरेक्ट देखायो। फेरि पनि हाने, फेरि पनि इनकरेक्ट नै देखायो। सो गरेर हाने, अह उसले आफ्नो आइडीको पासवर्ड चेन्ज गरिसकेछ। त्यसपछि सेटिङ्समा गएर मैले पनि आफ्नो चेन्ज गरेँ। उसले हरेक दिन फोन गर्थे उसको मोबाइलमा, त्यही पनि भाउ खाँदै उसले मेरो फोन उठाउँथे। म रक्सीको दलदलमा फस्दै थिएँ, सँगै डिप्रेसनको मानसिक रोगको नजिक थिएँ। सुसाइड जस्ता विभिन्न सोच बनाइरहेको हुन्थे। एक दिन रातभर म बाहिर चिसोमा सुतेँ, तर उसले कति पनि माया देखाइने।
ऊ मसँग भिडियो कलमा बोल्दै त थिए, तर म रुँदै बाटोको छेउमा बाहिर चिसोमा सुतिरहेको थिएँ। नाटक नगर, तिमीलाई त नाटक लागिहाल्छ नि, मैले भने। अलिकति पनि माया लाग्दैन है मेरो? अह लाग्दैन, मरिसक्यो। कति सजिलै मर्यो। त्यत्रो 4 वर्षदेखिको माया जब एक महिना नबोल्दा कति सजिलै मर्यो त्यो माया। कास मैले पनि मार्न पाएँ, कास म नजन्मेकै भए, कास उसँग भेट्नै नभएको भए। रुँदै भित्तामा हातले आफूलाई चोट दिँदै गए। रातभर चिसोमा त्यही बाहिर निदाएछु। बिहान उठेर कोठामा गएर एकछिन निदाएँ। कसैलाई मरिहत्ते प्रेम पनि नगर्नु, बदलामा चोट आफैले भोग्नुपर्छ, पीडा यही मनले खेप्नुपर्छ। न काममा मन गइरहेको थियो न त पढाइतिर। केही कुरामा फोकस गर्न सकिरहेको थिइनँ। उसलाई जिस्काउन उसका साथीसँग बोलेको मेसेज स्क्रिनसट गर्दै पठाइदिन्थे। त्यो देखेर ऊ पनि जल्न थाल्थे। उसलाई पनि पीडा हुन थाल्यो। घरि मेरो आइडी मागेर सताउँथे, घरि के के भन्दै। बस उसले मलाई फेरि पनि प्रेम गरोस् चाहन्थे। उसले जति इग्नोर गरे पनि म उसैको पिछा लागिरहेको थिएँ। पागल थिएँ अनि एकोहोरिएको थिएँ। केवल ऊ बाहेक अरू कोही देखिरहेको थिइनँ। ऊ मान्छे भनेर उसलाई आइडी दिए। भएभरका केटी जतिलाई उसले ब्लक गरिदिए। साइको जस्तो व्यवहार देखाउँदै थिए। आमाको मेसेन्जरमा मेरो आइडीदेखि उसको र मेरो फोटो पठाउँदै थिए। खै प्रेमले हो या देखावटी सम्बन्धले, तर ऊ पागल हुँदै थिए, थाहा नै भएन। केवल एकचोटि बोलोस् चाहन्थे। जति बेला पनि उसलाई फोन गरेर मैले सताइरहेको हुन्थेँ। जब आफू बलियो हुँदै गए, जब लाग्न थाल्यो केवल मैले पठाइदिने आइफोनसँग मात्र मतलब राख्दैछे, त्यसपछि मलाई ऊप्रति घृणा जागेर आउन थाल्यो। मैले त्यस दिन आफूलाई बलियो बनाउँदै उसलाई मेरो जीवनदेखि निकाल्ने प्रयत्न गरेँ। मैले त्यस दिनदेखि कसैको पछि भाग्न होइन, आफ्नो खुसी अनि बुवा आमाको माया बुझ्न थालेँ। म रुन्थेँ अनि रोएँ, यति रोएँ, यति मुटु जलाएँ, यति रक्सी खाएँ, आफैलाई थाहा छैन। तर त्यस दिन मेरो अन्तिम दिन जुन आफ्नो मुटुलाई जलाएको थिएँ। बिस्तारै बिस्तारै अघि बढ्दैछु। पुरै त अघि बढेको छैन, तर आफू बलियो हुँदै गएको छु। अचेल सम्बन्धहरू बनावटी र देखावटी लाग्छन्। जो आउँछ साला पैसा जवानीसँग खेल्छ। आँखाको आँसु पुछ्दै मनलाई बलियो पार्दै रक्सीको बोतल फ्रिजबाट निकाल्दै बिनमा फाल्न गएँ। मनदेखि नै कसम खाँदै सबै यादलाई म यही डस्टबिनमा पोको पारेर फाल्छु भन्दै कोठामा आएँ। केही हलुका अनि फ्रिडम पाएको महसुस गरेँ। कता कता खुसी पनि लाग्यो। कसैको लागि आँसु बगाएर, कसैको लागि सम्झिँदै रोएर मैले के पाएँ? केवल डिप्रेसन, एन्जाइटी मात्र। खोइ त पाएको प्रेम, खोइ त आएको फर्केर। बस अब रुँदिनँ, अब कराउँदिनँ, अब सताउँदिनँ यो मन मस्तिष्कलाई। आजैदेखि म छोडेर अघि बढ्छु। एकैचोटि त नसकुला, तर बिस्तारै बिस्तारै म सफलताको चुचुरोलाई एक दिन छुनेछु। माया प्रेम सबै एउटा खेल हो झैँ लाग्छ, कसैको अँगालो जेल जस्तो लाग्छ। बस आफ्नो जीवन जिउँदैछु आफ्नै चाहना अनि इच्छाले। कसैको सामुन्ने झुकेर होइन, लडेर अघि बढ्दैछु। सपना ठुला छैनन् अब, बस बुवा आमालाई खुसी देख्न पाए पुग्छ, त्यो चुहिने छानो टाल्न पाए पुग्छ। बस मेरा प्यारा भनेका आमा बुवा अनि भाइ मात्र हुन्। उस्तै परे बिहे नगरी बस्ने सोच बनाएको छु। खै यो टुक्रिएको मन जोडिन नसकिने रहेछ। सायद कोही न कोही त आउला नि मेरो जीवनमा यो टुक्रिएको मुटुलाई जोड्न, यो फाटेको मनलाई सिलाउन। आशा छ तर भरोसा कति पनि छैन। के थाहा ऊ पनि त्यस्तै निक्ली भने। त्यसैले भरोसा कसैमाथि गर्न सकिरहेको छैन। सन्डेको काम सकिन लाग्दै थियो। समीर भाइले ड्रिङ्क्स गर्न जाम भन्यो। अनि मैले गुगलमा हेर्न थालेँ, ब्रन्सविकको रिट्रिट होटेल 1 बजीसम्म खुल्दो रहेछ। त्यसपछि हामीले त्यही जाने निर्णय गऱ्यौँ। मलाई साह्रै भोक लागेको थियो। म केही खान्छु भनेर आफ्नो लागि रिजोतो बनाउन लागेँ। मसरुम, चिकन, पम्किन अनि बटर र पार्मेजन चिज हालेपछि मेरो मनपर्ने रिजोतो तयार भयो। मुड यसै पनि खराब भइरहेको थियो। कस्टमरले कम्प्लेन गरेर बढी ओइली भयो फुड भनेर कम्प्लेन आएको थियो। अब कहिलेकाहीँ त ओइली त भइहाल्छ नि, त्यो त बुझ्नुपर्छ नि, त्यही पनि बुझेनन्। एकदम रिस उठिरहेको थियो। जिउ एकदम टायर्ड फिल पनि भइरहेको थियो। बारमा गएर एउटा ड्रिङ्क्स मागे। मर्टिना, उसको उछिटेको दाँत अनि घर्के नजर मलाई खुब मनपर्छ। मलाई देखेर ऊ मुसुक्क मुस्कुराई। ऊ मेरो एक्स अनिसा जस्तै लाग्छ। कतै दुई बहिनी त होइनन् झैँ पनि लाग्छ। मान्छेको अनुहार 7 जनासँग मिल्छ भन्छन्, के ऊ अनिसाको हमसकल हो त? गहिरो सोचमा मग्न भए। Sud, are you feeling tired? उसले सोधी। Yeah, little bit. How many days are you working here? 6 days. Oh really? Such a strong guy, उसले हाँस्दै भन्न थाली। Martina, let's go for drinks. Sorry Sud, I have a work tomorrow early in the morning. Can we go next time please? मानौ ऊ नगए म रिसाउँथे। उसले मेरो मन राख्न भए पनि नम्र हुँदै भनी। समीरले आफ्नो कार निकाल्यो। उसले आफ्नो मोबाइलबाट हिन्दी गीत बजायो। दिल का दरिया बही गया, इसका इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरुरत तू बन गया। म गीतमै हराउन पुग्छु। यसै गरी हराउन पाएँ, डुब्न मन छ प्रेममा फेरि पनि पागल झैँ। एउटा गहिरो नसामा पर्न मन थियो प्रेमको, जहाँ माया नै माया मात्र हुनेछ। धोका अनि यो धोकेबाजहरूदेखि थाकिसके, वाक्क लाग्न थालिसक्यो। रुन रुवाउन कतिन्जेल वाक्क भइसके। 280 सिडनी रोड ब्रन्सविकमा रहेको रिट्रिट होटेलमा हामी गयौँ। डौसन स्ट्रिट हुँदै देब्रे मोडिएपछि चोकैको दाहिनेतर्फ थियो होटेल। समीरले आफ्नो कार पार्क गर्यो अनि बाहिर निस्केर चुरोट जलायो। कास त्यसै गरी यी यादहरूलाई जलाउन पाए। सुनसान छ यो मन, मानौ म 100 कोस टाढा छु आफ्नो सोचदेखि। लाग्छ मेरो खुसी केही बाँकी नै छैन, केवल उसले दिएर गएका नमिठा याद बाँकी छन्। मलाई तितो यादले सताउँछन्। मिठो त त्यति बेलासम्म मात्र हुन्छ जब ऊ मेरो साथमा थिए। खै कसलाई दोष दिने, उसलाई या आफूलाई या भाग्यलाई, त्यो त थाहा भएन। तर आज रित्तिँदै रित्तिँदै जाँदा बेला बेलामा उसँग बिताएका यादले झकझकाउँछन्। मनभित्र एउटा डर पैदा गर्छ, आँखा आफै रसाउँछन्। कस्तो फन्नी लाग्छ नि, केटा मान्छे पनि ब्रेकअपपछि रुँदैछ सुन्दा। एउटा नमिठो चोट पाएको थिएँ। उसलाई पनि यस्तै हुँदो हो या नहुँदो हो, तर म भने ओझेल पर्दै गएको थिएँ। शरीरमा जाँगर कति थिएन, काममा फोकस कति थिएन। गरी एउटा प्लेटिङ गर्दा अर्कोको प्लेटिङ स्टाइलसँग जुत्थ्यो। ऊ मदेखि टाढिएकी होइन, केवल उसको भौतिक शरीर टाढिएको हो जस्तो पनि लाग्यो। उसलाई कुर्दै बसे। ऊ फर्केर कस्तो नआउली, ऊ कस्तो नबोली, ऊ कस्तो नबोली बस्न सक्ली र। तर आज म गलत साबित भएँ। न ऊ फर्केर नै आई, न म उसलाई बोलाउन जान सकेँ। ती दिनहरूमा म उसलाई बोलाउन मैले निकै सङ्घर्ष गरेँ, तर कहाँ सकिँदो रहेछ र आफूले भित्रैदेखि चाहेको मान्छेलाई बोलाउन। आखिरमा ब्रेकअप दिएर उसले के पाई? अवश्य केही त पाई, कोही त पाई, जसले मैले भन्दा धेरै माया गर्छ, जो म भन्दा धेरै ट्यालेन्ट छ, जो अब्बल छ, जो उसको नजिक छ। उसले उसैलाई आफ्नो बनाई। म त भाँडा हानेर सेफसम्म भएको मान्छे। उसको नजरमा अरू कोही त थियो जसले उसलाई धेरै माया गरोस्, जसले उसलाई भेटिरहोस्, जसले उसको समस्याको हल सजिलै गरिदियोस्। दाई, एउटा कुरा सोधौँ, उसले भन्यो। अनिसा र हजुरको भेट कहिले भएको थियो?
मैले सोध्न नहुने सोधिहालेँ। बियरको ग्लासमा उसले बियर भर्न थाल्यो। यता म अनिसा अनिसा भन्दै बरबराउन थालेको थिएँ। दाई अरू पनि थपम? उसले सोध्यो। नाइ भयो भाइ, जति थप्छौ त्यति मलाई गाह्रो हुँदै जान्छ। ऊ थिए नै यस्तै प्यारी चञ्चली। उसँगका दिनहरू कति प्यारा थिए। पानीको धारासँगै चिसो हावा झ्यालबाट भित्र पसिहाल्यो। म यत्तिकै बिस्तारामा पल्टिएर बसिरहेको थिएँ। कता कता टिन बजेको आवाजले मलाई डिस्टर्ब गर्यो। गर्मीले सीमा काटिसकेको थियो, तर पानी परेसँगै चिसो हावा पनि चल्दै थियो। गड्याङ गुडुङ गर्दा मलाई कता कता डर पनि लागिरहेको थियो। मनमा चिसो पस्यो। आफूलाई सम्हाल्दै त्यो चर्को आवाज सिरानीले छोपे। नोकियाको C1 keypad mobile मलाई भर्खर बुवाले मुक्तिनाथदेखि पठाइदिनु भएको थियो। म भने किटकिट पार्दै एनटिसीको सिमले फेसबुक चलाइरहेको थिएँ। Sadhana Parajuli accepted your friend request भनेपछि म खुसी भएँ। हुन त मलाई खुसी हुन पर्ने खासै आवश्यकता थिएन, त्यही पनि म थोरै भए पनि खुसी भएँ। काली काली थिए, हलुका मात्र होइन पुरै काली थिए। हुन त म पनि के साह्रो गोरो छु र, रङ त बनावटी हो, मान्छेको हेर्नुपर्ने मन हो। उसका गोलबेडा जस्ता आँखा थिए। गाजल पोतेर पासपोर्ट साइजमा सेल्फी लिएकी उसले मैले उसको फोटो हेर्दै जाँदा देखेँ। सबैजसो सेल्फी लिएकै फोटो थिए। मेसेज सुरुमा उसले आफैले गरी। हामी एकछिन मजाले बोल्दै गयौँ। कान्छो के हो मेरो गर्लफ्रेन्डसँग मस्केर बोल्ने? साधनाकै फेसबुकबाट मलाई म्यासेज आएको थियो। कता कता चिनेको जस्तो पनि लाग्यो, त्यही पनि मेसो पाइनँ। एकछिनपछि आफ्नै ओरिजिनल आइडीबाट म्यासेज आयो। मसँगै क्रिकेट खेल्ने कृष्ण दाई पो रहेछन्, कृष्ण अधिकारी। उनी ब्याचलर्स गर्दै थिए। म अक्सर गौचरणमा क्रिकेट खेल्न जान्थेँ। थुप्रै ठाउँबाट खेल्नलाई बेला हुन्थे त्यहाँ। हामी खुब रमाइलो हुने गरी खेल्थ्यौँ। एकचोटि मैले र सुशान्त दाईले मिलेर कृष्ण दाईको 6 बलमा 38 रन निकाल्यौँ। नो बलसहित त्यो रन हामी दुवैले बनायौँ। सायद त्यहाँको हाम्रो छुट्टै रेकर्ड पनि थियो। अरूलाई कतिको सम्झना छ थाहा भएन, तर मलाई भने मेरो खेल जीवनकै एउटा सर्वाधिक रन थियो एक ओभरको। एसएलसी दिने काँचो उमेर थियो, पढाइ भने लोद्दर थियो। सरहरूले कागजपत्र गराएर मलाई 10सम्म पुर्याइदिए। मलाई मात्र होइन, अरू साथीलाई पनि। 9 क्लासमा 3वटा सब्जेक्टमा फेल भए पनि 10 क्लासमा पढ्न त पाएँ, तर एउटा शर्तमा, फर्स्ट टर्मिनलमा सबै सब्जेक्टमा पास हुन पर्ने, त्यो पनि सेकेन्ड डिभिजनमा। म भने जहिले पनि फेसबुक चलाएर बसिरहेको हुन्थेँ। 6 क्लासमा हुँदा म छुट्टीमा मामा घर गएको थिएँ। त्यही बेलामा मामाकोमा काम गर्ने एउटा दाइले मेरो फेसबुक आइडी बनाइदिए। मोराहरू अफिसमा बसेर लोकदोरी बजाउँदै पोर्न हेर्थे। एक दिन त मैले पनि देखेँ। म लाजले भाग्न थालेँ, तर उनीहरूले समातेर कसैलाई नभन भन्दै चाउचाउ किनिदिए। अहिले सम्झिँदा खुब हाँसो लाग्छ। म एकदम चकचके अनि बाठो पनि थिएँ अनि उटपट्याङ गर्न एकदम खप्पिस। त्यो दाइले आफ्नो कम्प्युटर अन गरेर छोडेका थिए। म गएर इन्टरनेट एक्सप्लोरमा फेसबुक खोलेँ। त्यस्तै एउटा केटीको नाम गरेको आइडी थियो। म त फ्लर्ट गर्न थालेँ। त्यति सानो उमेरमा पनि केटी सोचेर त्यही दाइको भाइसँग फ्लर्ट गरिरहेको रहेछु। भरे बेलुका आएपछि नमजाले गाली खाएँ, मामाको, माइजूको अनि त्यो दाईहरूको। त्यसपछि कहिले पनि मलाई त्यो दाईले कम्प्युटर छुनै दिएनन्। कति रमाइलो लाग्छ बितेका दिनलाई सम्झिन, स्पेसल्ली उटपट्याङ गरेका दिनहरूलाई सम्झिन। टिकटिके मोबाइलमा म फेसबुक चलाएर बस्थेँ। साधनाले तिमी सिङ्गल हो कि मिङ्गल भनेर सोधी। म बिचरालाई के थाहा माया के हो भनेर, तर एउटै सोच बनाएको थिएँ, जोसँग गर्छु त्यसलाई हृदयदेखि नै गर्नेछु अनि कहिले हर्ट गर्ने छैन। हामीलाई 9 क्लासमा धरान टुर लगेको थियो अनि मैले बुढा सुब्बामा एउटा धागो बाँधेको थिएँ, मेरो पनि कोही गर्लफ्रेन्ड होस् भनेर, तर अत्तो पत्तो थिएन।
खोइ किन हो केटी भनेपछि म टाढा नै रहन्थेँ। खै किन किन कोही केटीसँग बोल्न पनि डर लाग्थ्यो, अझै पनि लाग्छ, तर बानीलाई सुधार्न चाहिँ पर्दो रहेछ। मलाई केटी फोबिया नै छ कि झैँ लाग्छ कहिलेकाहीँ त, तर होस् भएर पनि के गर्नु। मैले सिङ्गल भनेर उसलाई भने। उसले अनिसा भट्टराई नाम गरेको केटीलाई एड गर भनेर भनी, तर मलाई कस्तो डर पनि लागेको थियो, कतै एक्सेप्ट गरिदिने कि भनेर। उसले एड गरेर बोल भनी। मैले नाम सर्च गरेँ, उसको त आफ्नै बेस्टी रहेछ, मुख चुच्चो पारेको अनि उसको जस्तै गोलबेडा जत्रो आँखा। ऊभन्दा अलि गोरी नै थिए, तर लुरी चाहिँ दुवैजना उस्तै। उसको प्रोफाइल पिक्चर थियो, तर एड गर्न भने मिलेन। साधनाले उसको पनि आइडी चलाउँदै रहेछ अनि उसैले रिक्वेस्ट पठाए। ल अब बोल ऊ अन हुँदा, उसले थपी। फेरि मैले एड गरेको चाहिँ नभन नि, उसले आफ्नै आइडीदेखि मेसेज गरे। मैले हुन्छ भन्दै रिप्लाई दिएँ। काठमाडौँमा बसेर पढ्दै गरेको केटीले उसले गर्लफ्रेन्ड बनाऊ भनेर भन्नु अनि मैले उसलाई सुरुमा मेसेज गर्नु क्या मिलेको नि। अनिसाले तुरुन्तै रिप्लाई गरी, हेलो। मैले how are you लेखेँ। उसले I am fine and you लेखेर पठाए। घर कता हो नि अनि कतिमा पढ्छौ? यस्तै यस्तै कुरा गर्दै जाँदा हामी दिनदिनै बोल्न थाल्यौँ। प्राय ऊ राति मात्र अनलाइन आउँथे, त्यो पनि एकैछिन। बोलेको त्यस्तै 10-15 दिनपछि मैले हिम्मत गरेर उसको फोन नम्बर मागेँ। उसले कुनै आनाकानी नगरी आफ्नो फोन नम्बर मलाई दिए। एनसेलको मेसेज प्याक लिएर हामीलाई बोल्दा छिटो हुन्थ्यो अनि सजिलो पनि, न कसैले डिस्टर्ब गर्ला भनेर पिर, न त केही। तर मलाई यस्तो प्याकको बारेमा केही पनि थाहा थिएन। म बोल्दै जाँदा मेरो ब्यालेन्स सकिन लाग्दै थियो। मैले उसलाई अन्तिम म्यासेज गर्न खोज्दै थिएँ। मेरो पैसा पनि सकियो, अब भोलि हालेपछि बोल्ने ल। उसले तुरुन्तै रिप्लाई गरी, अनि तिमीले एनसेलको मजाको एसएमएस प्याक नलिकी मेसेज गरेको मलाई? मैले मम्मीको सिमबाट रिप्लाई गरेँ, यो मम्मीको नम्बर, यसमा रिप्लाई नगर ल। उसले 17106मा डायल गरेर प्याक लिग भनी, अनि मैले पनि त्यसै गरेँ। त्यसपछि भने उसले 50को रिचार्ज हालिदिए। मैले नाइ भन्दै थिएँ, तर उसले जबरजस्ती राख भनी। कुनै दिन उसलाई पर्दा मैले पनि हाल्दिनँ भन्दै थिएँ। एक दिन एउटा अननोन नम्बरबाट मेसेज आएको थियो, सुन न, यो मेरो ड्याडीको नम्बर, यसमा रिप्लाई नगर है, मेरो मोबाइल बिग्रेर बनाउन दिएको छु, बनेपछि बोल्ने हस्। त्यसपछि लाग्दै थियो उसलाई पनि मेरो आदत बसिसकेछ, कतै उसले पनि माया त गर्दिने। यस्तै यस्तै कुरामा हराउन थाले। उसले कार्बन कम्पनीको मोबाइल चलाउँदै रहेछ, तर आफूलाई भने नोकियाले खुसी दिइरहेको थियो। टाइप गर्न पनि सजिलो लाग्दै थियो। मम्मी कोठामा आउँदा मैले सिरक मुनि मोबाइल राखेर नहेरी टाइप गरिदिन्थेँ। त्यसो गर्दा न मम्मीलाई थाहा हुन्थ्यो न कसैलाई। तिमी भेज कि नन भेज? उसले सोधी। मैले भेज भनेर जवाफ दिएँ। किन नि भेज भएको? घरमा कोही खानुहुन्न अनि मलाई त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन, त्यही भएर। म एसएलसीको तयारी गर्दै थिएँ, ऊ आफ्नो 11को पढाइ सुरु गर्दै थिए। अनि तिम्रो बर्थडे कहिले नि? मैले सोधेँ। फेब्रुअरी 14, कहिलेकाहीँ 15मा पनि पर्छ, उसले हाँसेको इमोजी पठाउँदै भनी। मेरो चाहिँ कार्तिकको 5 गते। मैले उसले नसोधे पनि भनिदिएँ। तिमीले स्मोक गर्छौ कि नाइ? न मैले कहिले गरेको छु न गर्छु नै, उसलाई सिधै भनिदिएँ। तिमीलाई कोही मनपर्छ हो? मैले सोधेँ। त्यस्तो कोही त छैन, तर एउटा केटा छ, आफूलाई एक्लो केटो भन्छ अनि डर पनि लाग्छ। डर चाहिँ किन नि? उसको पढाइ बिग्रिन्छ कि भनेर नि, उसले थपे। बल्ल त एसएलसी दिँदैछ। कता कता उसले भनेको केटा म नै हो कि झैँ पनि लाग्यो, तर मुटु पनि चसक्क दुख्यो, कतै उसको मनपर्ने केटा अरू कोही पो हो कि। असार हो कि असोजतिर राम्ररी याद त छैन, तर उसलाई राति 11 बजे मैले प्रपोज गरेँ। उसले एकछिनमा जवाफ दिन्छु भनी। म उसको जवाफको प्रतीक्षामा थिएँ। उसले एउटै शर्तमा एक्सेप्ट गर्छु भनी। मैले राम्ररी पढ्नुपर्ने अनि होस्टेल पनि जानुपर्ने, उसले भनेको मान्नुपर्ने। म साह्रै खुसी थिएँ उसले मेरो प्रपोजल एक्सेप्ट गर्दा। मैले किसको इमोजी पठाएँ, बदलामा उसले पनि पठाए। ऊ दसैँमा गाउँ जाँदै रहेछ। उसको भाइ, ऊ, मम्मी, बुवा सबैजना उतै जानुहुन्थ्यो। उसँग बोल्न नपाउँदा मलाई छटपटी हुन्थ्यो। धन्य छ एनसेल, नेट नचले पनि मजाको एसएमएस प्याकले गर्दा हामी नजिक हुन पाएका थियौँ। उसले प्राय मलाई बाँदर भनेर बोलाउँथे अनि मैले पनि उसलाई माया गरेर बाँदरनी भन्थेँ। बाँदरनीसँगै मैले किस र हटको इमोजी पठाउँथेँ, बदलामा उसले पनि त्यस्तै पठाउँथे। एक दिन बोल्दा बोल्दै मैले उसलाई इमेजिन गर्न लगाएँ। म तिम्रो नजिक छु है, उसलाई भने। कति नजिक? हेर न, साइडमा सुतिरहेको छु। म हक गरौँ, उसले भने। म किस गर्छु नि फेरि। नै हुँदैन त्यस्तो त। गर्छु नि। कता कता? फोरहेडमा, अनि नेकमा, अनि गालामा, अनि त्यसपछि लिप्समा। ऊ लजाउँदै थिए, म भने मात्तिँदै थिएँ। पागल, के के बोल्छ? हा हा हा। मैले हाँसेर टारिदिएँ।